त्यस कारणले हामी त्यस्तो नगरौँ, कमसेकम आफ्नो भाग्यको सदुपयोग गरौँ। एउटा यस्तो विद्या प्रदान गर्ने एउटा बिरुवा छ, त्यो बिरुवाको संरक्षण गर्नु, हेरविचार गर्नु, त्यसलाई हुर्काउनु बढाउनु, त्यो चाहिँ तपाईँहरूको दायित्व सम्झिन्छु म। किन सम्झिन्छु भनेदेखि त्यो तपाईँ आफ्नो लागि मात्रै होइन, आफ्नो दर सन्तानलाई, आफ्नो समाजलाई फाइदा दिने कुरा हो। त्यस कारणले चालु राख्नुहोला। हो, समय निकाल्न गाह्रो हुन्छ। म पनि पहिलेदेखि नै त्यो समय निकाल्ने काममा यसले मलाई परिश्रम गरेर समय निकालेर अभ्यास गर्दै गएको आएको मान्छे हुनाले मलाई थाहा छ समय निकाल्न कति गाह्रो हुन्छ भन्ने कुरा। तैपनि म के सल्लाह दिन चाहन्छु भनेदेखि जति कठिन भए पनि दैनिक एक एक घन्टाको समय निकाल्न प्रयत्न गर्नुहोस्, अभ्यास गर्नुहोस्। केही सामूहिक साधना गर्ने प्रबन्ध हुन सक्छ भने सामूहिक साधना गर्नुहोस्, अथवा केन्द्रमा गएर साधना गर्न सकिन्छ भने केन्द्रमा गएर साधना गर्नुहोस्, केन्द्रमा सेवा गर्न सकिन्छ भने सेवा दिनुहोस्, शिविरमा जान सकिन्छ भने शिविरमा जानुहोस्, आफन्तलाई शिविरमा पठाउनुहोस्, छिमेकीलाई शिविरमा पठाउनुहोस् इत्यादि कामबाट हामी धर्मको सेवा गर्छौँ। धर्मको सेवा गऱ्यौँ भनेदेखि धर्मले हामीलाई पनि सेवा गर्छ। धर्मो रक्षति रक्षितः भन्ने संस्कृतमा पनि उखान छ, अनि पाली भाषामा पनि भनिएको छ यो धम्मो हवे रक्षति धम्मचारी भनेर। ऊ आफू पनि धर्मबाट रक्षित हुन्छ। त्यसकारणले यो त्यसै भनिएका कुरा होइन, यसलाई अभ्यासमा उतार्नुहोस्, यसको फाइदा आफै देख्नुहुनेछ। अब यति एउटा कुरा भनेर म अब के भन्न चाहन्छु भनेदेखि मलाई लाग्छ सुर्खेतमा अहिलेसम्म एकचोटि आउने कमसेकम 300-400 500 भइसकेका हुनुपर्छ। त्यत्रो साधकहरूको समूह भएको ठाउँमा साधना केन्द्रले पैसा खर्च गरेर हल बुक गरेर निमन्त्रणा गर्दाखेरि 30 जना मान्छे नपुग्नु चाहिँ नि यो अब साधना केन्द्रको दुर्भाग्य त कसरी भन्नु, साधना केन्द्रले त प्रयत्न गरेको छ, दुर्भाग्य त साधक साधिकाहरूकै हो।